आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै मैले यो भिडियोमा योग फलसँगै एक दुईवटा क्वेसन टिपेको छु। हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार फागुन 24 गते मार्च 8 तारिक छेपा निसु अर्थात् टिबेटन छु दावा पहिलो महिनाको चाहिँ अनि 20 गते यो पहिलो महिना चाहिँ फलामखाम गडु महिना भनेर चाहिँ हामीले बुझ्नु पर्यो। तिथि चाहिँ पञ्चमी, कृष्ण पञ्चमी। यो दिनको खाम चाहिँ फलामखाम वर्ग चाहिँ चरा वर्ग। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग दुईवटा परेको छ, दुईवटा नै एउटै योग परेको छ। मे लुङ मे लुङ अर्थात् अग्नि वायु अग्नि वायु यो दुईवटै योग परेको छ। अग्नि वायु यो दुईवटा परेको योग चाहिँ राम्रो योग, बलयुक्त योग भनेर भन्छ हामीले। यहाँनिर टासी जे भनेर भनिरहेछ, अर्थात् टासी भनेको शुभमङ्गल भनेको हो नि त। टासीको अर्थ शुभमङ्गल भनेर बुझ्नुपर्छ हामीले। अनि यो के अरे योगमा चाहिँ शुभमङ्गल हुन्छ भनेर भन्दैछ। हामीले जे गरे तापनि शुभमङ्गल हुन्छ भनेर चाहिँ भनेको। र यो योगमा चाहिँ विशेष गरेर हामीले धार्मिक कार्यहरू गर्नुको लागि राम्रो, ध्यान साधनाहरू गर्नुको लागि राम्रो हो भने चाहिँ आफूले चाहिँ वंशको पूजाहरू गर्नुको लागि पनि राम्रो। हामीले वंशको पूजाहरू अब उहिलेदेखि नै दोमङ बढाउने छ भने अहिलेसम्म दोमङ बढाउँदै आउँछ नि त, वर्षमा एकचोटि भए पनि दोमङ बढाउने त्यस्तो चलन छ, त्योहरू गर्नुको लागि पनि राम्रो। जस्ट अब हामीले चाहिँ वंशको पूजाहरू गर्नुको लागि राम्रो छ। योग राम्रो शुभमङ्गल हुने योग परेको रहेछ, राम्रो योग छ। नक्षत्र कस्तो छ अहिले बताउँला। र यो दिनमा अर्को चाहिँ गर्नु नहुने के परेको रहेछ भन्दाखेरि ची भनेर परेको छ। यो परेको बेलामा चाहिँ हामीले चाहिँ सामाजिक कामहरू भयो, मिटिङहरू भयो, सभाहरू भयो, त्योहरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यो चीले बताएको हो। ची परेको बेलामा चाहिँ हामीले योहरू चाहिँ बन्दै गर्नु हुँदैन, नत्र भए सफल हुँदैन। अर्को चाहिँ छुजा भनेर परेको छ। लामो यात्राहरू गर्नु नहुने दिन परेको छ। लामो लामो यात्राहरू यो दिनमा गर्नु हुँदैन। अब यो जुन चाहिँ फागुनको 24 गते चाहिँ नारी दिवस पर्यो। नारीहरूको चाहिँ एउटा अब मनाउने उत्सव मनाउने दिवस मनाउने त्यस्तो पर्यो है। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र पनि दुईवटा आएको छ, दुईवटै राम्रो नक्षत्र छ। अनि पहिलो नक्षत्र चाहिँ पहिलो दिनको नक्षत्र नै आएको छ। त्यो नक्षत्र चाहिँ 4 बजेर 16 मिनटसम्म पहिलो दिनको नक्षत्र, त्यो नक्षत्र चाहिँ नाक्पा भनेर छ। योभन्दा अगाडिको उसमा पनि त्यही थियो है। योभन्दा अगाडि पनि दुईवटा नक्षत्र आएको थियो, दोस्रो नक्षत्र चाहिँ नाक्पा भनेर आएको थियो। अहिले यो नाक्पा भन्ने नक्षत्र राम्रो नक्षत्र, एकदम चाँडै भद्र। हामीले यो नक्षत्रको बेलामा चाहिँ गरगहना किन्नुको लागि भयो, केही खेलकुदमा भागीदार, खेतीबारीको कामहरू गर्नुको लागि राम्रो, चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ पहिलो नक्षत्रले बताएको छ। दोस्रो नक्षत्र कस्तो छ त भन्दाखेरि दोस्रो नक्षत्र पनि राम्रो नक्षत्र सारी भनेर नक्षत्र परेको छ। दोस्रो नक्षत्र 4 बजेर 16 मिनट पछि। यो नक्षत्रको बेलामा पनि चाँडै तर परिवर्तन भएर गइहाल्ने त्यस्तो नक्षत्र परेको रहेछ। यो नक्षत्रको बेलामा यहाँनिर अरू ठाउँतिर जाने, केही कामहरू गर्ने, फर्किने, अरू ठाउँतिर गएर केही व्यापारहरू गर्ने, फर्किने, त्यस्तो कामहरू गर्नुको लागि राम्रो। अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ नि, त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ अनि दोस्रो नक्षत्र सारी भन्ने नक्षत्रले बताइरहेछ। अब कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो छ, शुभ मङ्गल योग छ। नक्षत्र दुईवटा दुईवटै राम्रो नक्षत्र परेको छ। खालि गर्नु नआउने भनेको चाहिँ हामीले चाहिँ सामाजिक कामहरू, मिटिङहरू, सभाहरू गर्नु हुँदैन, त्यो बाहेकहरू सबै गर्नुको लागि राम्रो छ। कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नु चाहिँ राम्रो छैन। किन त भन्दाखेरि चाहिँ कृष्ण पञ्चमी अर्थात् टिबेटन महिनाको 20 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ तक्कम होङ भनेर भनेको छ। भोकै प्यासै बस्नुपर्ने अवस्थाहरू आइपुग्छ भनेर चाहिँ भनेको। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भयो यो दिनको चाहिँ योग फल नक्षत्र सम्बन्धित कुराहरू। अब भने मैले यहाँनिर क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ कञ्चन लामा भनेर हुनुहुँदो रहेछ। टासी देलेक लोपेन ल, मेरो लो चरा हो, बिजनेस गर्नु हुँदैन भन्नुभएको छ, उपाय के गर्नुपर्छ होला भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँले बिजनेस गर्नु चाहिँ हुन्छ, नहुने होइन। पहिलादेखि गरिआएको बिजनेसलाई पनि तपाईँले गर्नु मिल्यो, तर यो पालि चाहिँ तपाईँले नयाँ सुरु गर्नु हुँदैन भनेको। यो वर्षभरि चाहिँ तपाईँले केही बिजनेसहरू सुरु गर्नु लाग्नु भएको छ भने त्यो चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि चरावर्गको चाहिँ चतुर्घात ग्रह पर्यो, शिष्य परेको छ नि त यसपालि। अस्ति पोहोर चाहिँ थुन्सुम परेको थियो, यसपालि चाहिँ शिष्य ग्रह परेको छ। अब यो वर्ष नै तपाईँले त्यसरी चाहिँ बिजनेसहरू सुरु गर्नु चाहनुहुन्छ भने चाहिँ अनि तपाईँलाई केही त्यस्तो नोक्सानहरू हुन्छ, हानि हुन्छ, तपाईँले सोचेको त्यस्तो हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ गर्नु हुँदैन भनेको। तपाईँले चाहिँ यही वर्ष नै गर्नुहुन्छ भने चाहिँ तपाईँको ग्रह मन्साउनुहोस्, पहिला शिष्य ग्रह मन्साउनुहोस्, त्यहाँदेखि गर्नुभयो भने हुन्छ। मोक्तान भनेर हुनुहुँदो रहेछ, खालि मोक्तान भनेर मात्र रहेछ, नाम त छैन रहेछ। लासो लोपेन ला, हिजो 3 तारिक सूर्यग्रहण लागेको छ भन्दै थियो। म त बिहान 8 बजे कामबाट आएर साङसर्गेम सबै गरे, अनि सूर्यग्रहण चन्द्रग्रहण लाग्दा पूजा गर्नु हुँदैन भन्दै थियो। यस्तो बेलामा त झन् अझै पूजाहरू, ध्यानहरू, जपहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसो बताइदिनुहोस् न, चन्द्रग्रहण सूर्यग्रहणहरू लाग्दाखेरि चाहिँ साङसर्गेमहरू गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ मोक्तानज्यूले चाहिँ। हिजो चाहिँ विशेष गरेर सूर्यग्रहण होइन, हिजो भन्नाले अस्तिको दिन भनौँ न। अब यो मैले चाहिँ भिडियो राति बनाउँदैछु, मैले हिजो भने, तर अब पोस्ट हुँदै गर्दाखेरि चाहिँ अस्तिको दिन पूर्णिमाको दिनमा चाहिँ सूर्यग्रहण होइन, चन्द्रग्रहण हो। त्यो पनि बेलुका नि 6, 6:30 देखि चाहिँ अनि सुरु हुने हो। त्योभन्दा अगाडि चाहिँ सुतक लाग्छ भन्ने कुरा हो। 1-2 घन्टा अगाडि सुतक सुरु हुन्छ भन्ने कुरा चाहिँ हो। सुतकमा चाहिँ यस्तो हुने त, सुतक लाग्दाखेरि चाहिँ विशेष गरेर हामीलाई अलिकति ढिपहरू हुन्छ भन्ने कुरा हो। ढिपहरू हुन्छ, ढिप भइसकेपछि अनि आफूलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै जिउ भारी भएको जस्तो हुने, केही गर्नु मन नलाग्ने, आफ्नो माथि के अब बसेको जस्तो हुने, त्यस्तो हुने त हो नि। ढिप भनेको नै त्यो हो नि त, अशुद्ध हुने भनेको नि त। त्यसलाई चाहिँ हामीले शुद्ध बनाउनु पर्यो। अनि हिजो चाहिँ विशेष गरेर बिहान पाखा त राम्रै थियो नि त, अनि 3-4 बजीदेखि पो त्यो अनि ग्रहणको चाहिँ सुतक सुरु हुने हो त। सांसारिकहरू गर्दाखेरि पनि भयो, जुनै पूजा गर्दा पनि भयो, फरक परेन। विशेष गरेर चाहिँ हामीले चाहिँ अब यस्तो बेलामा साङसर्गम गऱ्यो भने झन् शुद्ध हुन्छ, झन् शुद्ध हुने हो। जस्तै उदाहरण बताउँ, अनि एउटा घरमा चाहिँ बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि न्वारन गर्छ। न्वारन गरेको चाहिँ के हो भन्दाखेरि उसलाई शुद्ध बनाएको, उसलाई मात्रै होइन, त्यो बच्चालाई मात्रै होइन, आमा बुबा त्यो घरमा शुद्ध बनाएको। त्यस्तै ग्रहणहरू लाग्दाखेरि पनि सुतकहरू, सुतक भन्छ नि त हामीले, बच्चा जन्मिँदाखेरि पनि सुतक भनेर भनेको हुन्छ नि त, त्यस्तो सेम हो, त्यस्तो फरक पर्दैन। पूजाआजा गर्दाखेरि केही हुँदैन। कतिले अब भन्नुहुन्छ होला पूजाआजा गर्नु हुँदैन भनेर भन्नुहुन्छ होला, त्यो आफ्नै एउटा आफ्नो आफ्नो हुँदो रहेछ। त्यो अब हजुरले अब पूजा गर्नुभयो राम्रै हो, मान्छेले नगर भन्नुभयो होला, आफ्नो सोचले भन्नुभयो, त्यो आफ्नै ठाउँमा छ। र अर्को चाहिँ यहाँनिर रचना लामा भनेर हुनुहुँदो रहेछ, आजको दिन ग्रहण छ भन्नुहुन्छ, ग्रहणमा पूजा गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो चाहिँ अगाडिको क्वेसन हो, मैले अहिले यहाँनिर अनि एक दिन पछाडि टिपेर चाहिँ भिडियो बनाएर एक दिन पछाडि हालिदिँदैछु। सूर्यग्रहण त होइन, चन्द्रग्रहण हो। अब त्यो दिनमा अब एकदम योग पनि राम्रो थियो, एउटा पूर्णिमा पनि परेको थियो, राम्रो थियो नि त, नक्षत्र पनि राम्रो थियो। खालि चन्द्रग्रहण मात्रै भनेर चाहिँ पूजा गर्नुहुन्छ हुँदैन भनेर चाहिँ तपाईँहरूले क्वेसन गर्नुभयो। पूजा गर्दाखेरि फरक पर्दैन, अघि मैले भनिहालेँ नि है। तुलाराम गुरुङ, गुरु बुद्धिस्टले ग्रहण बार्नु पर्छ कि पर्दैन, चन्द्र सूर्य ग्रहण भनेर चाहिँ भन्नुभएको रहेछ। यो चाहिँ यस्तो रहेछ, तपाईँको ग्रहण रहेछ है भनेपछि सुतक लाग्छ भन्ने कुराहरू गरेको हुन्छ भनेपछि त्यो पनि अब हामीले बारेन भने मनमा खल्लो लाग्छ, यो कुरा त हो, ग्यारेन्टी हो। हामीले पनि यसो बारिदियो भने भइगयो नि, के भयो त, सुतकलाई बार्ने त हो नि। हामीले चाहिँ अझै बुझाउनु पर्यो है त। हामीले चाहिँ यसपालि विशेष गरेर लो चलेको, सिसे, थुन्सुम चलेको, धुन्सुर चलेकोहरूले चाहिँ रोहरूलाई पनि छुनु हुँदैन नि त। रो मान्छे बितेको हुन्छ नि, हामीले खदा लगाउनु जान्छ, यसो कन्दा दिनु जान्छ, त्योहरू पनि गर्नु हुँदैन भनेर भन्छ नि त। त्यहाँ चाहिँ अझै हामीले चिहेर्दाखेरि कुन चाहिँ लोको मान्छे बितेको छ, अनि त्यो लोलाई हेरेर चाहिँ अनि त्यो लोको बितेको मान्छेलाई चाहिँ कुन कुन लोले चाहिँ त्यहाँनिर छुनु हुँदैन, बोक्नु हुँदैन, त्योहरू पनि आएको हुन्छ नि त। तर हामीले त त्यो कुराहरू त यादै नगरिकन बोक्छौँ, छुनु जान्छौँ, त्यस्तो छ नि त। त्यसले चाहिँ हामीलाई के लाग्छ त भन्दाखेरि रोडिप लाग्छ, रोडिप डिप लाग्छ। डिप भनेको अशुद्ध भनेको नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले रोहरू पनि जताततै बोकेर हिँड्नु पनि नहुने रहेछ। एउटा चीमा बताएको कुरा हो यो कुराहरू, चीमा ज्योतिषमा बताएको कुराहरू हो, ज्योतिष शास्त्रमा भएको कुरा हो यिनीहरू। हेरेर अनि कुन कुन वर्गले चाहिँ बोक्दा राम्रो हुन्छ त्योहरू हेरेर चाहिँ गऱ्यो भने राम्रो। अहिले हाम्रो समाजमा, विशेष गरेर हाम्रो तामाङ समाजमा चाहिँ के छ भन्दाखेरि यहाँ नेपालमा त्यो पनि आफान्त कोही बितेपछि चाहिँ सबैजनाले सेतो लुगा, लामो लुगा पारेको छ, टुप्पामा अब लामा गुरुले तानेको छ, त्यहाँदेखि सबले हातले छुँदै तान्दै लान्छ नि त। यसो हेर्दाखेरि राम्रो पनि देख्छ। तर हामीले यसो विचार गर्ने हो भने कुन कुन वर्गले छुनुहुन्छ हुँदैन, त्यहाँ त अब त्यत्रोजनाले छुँदै ल्याएको हुन्छ त, त्यहाँ त हामीले छुनु नहुने वर्गहरू पनि होला नि त। यो वर्ष चाहिँ लोकाक परेको, धुन्सुर परेको, सिसे परेको, थुन्सुन परेको वर्गहरूले पनि त्यहाँनिर बोक्दा होला नि त। मृतकलाई के हुन्छ के हुँदैन, मृतक त अब उहाँ अब गइसक्यो, हामीलाई डिप फोक्सी गर्ने हो नि त। हो त्यसैले गर्दाखेरि यो कुराहरू पनि हामीले अलिकति बुझ्नु चाहिँ पर्छ है। अनि सुतक भन्ने बित्तिकै अब चन्द्रग्रहणको सुतक मात्रै हामीलाई लाग्छ भन्ने कुरा होइन नि त। अब यहाँ न्वारन गर्दा पनि हामीलाई सुतक लाग्ने नै हो। अनि यता मान्छे बितेको छ भने पनि अब सुतक डिप भनेको हो नि त, त्यो चाहिँ लाग्ने नै हो हामीलाई। त्यसलाई चाहिँ हामीले अनि पखाल्नुको लागि चाहिँ सांसारिक गर्ने हो, अनि झ्याप्ठीहरू गर्ने हो, त्यो हो कुरा चाहिँ। अनि यो कुरा पनि अलिकति हामीले बुझ्नै पर्ने थियो। त्यसैले गर्दाखेरि यहाँ क्वेसन गर्नुभएको रहेछ, मैले टिपेर चाहिँ बताइदिइहालेँ। यति नै रहेछ क्वेसन चाहिँ है, अब मैले बताइदिएँ। हजुरहरूले भिडियो सबै हेर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियो यसरी सधैँ हेर्नुहुन्छ, त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद। नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै आजलाई म लोबेन टासी चुपेल बिदा चाहेँ। हवस् त, धन्यवाद।